केही वर्षदेखि आफै तपाईँको चाहिँ एउटा चाहिँ साबुन घरमा घरेलु उत्पादन रूपमा चाहिँ गरेर विभिन्न यो वरपरको चाहिँ मेला महोत्सवहरूमा आफ्नो उत्पादन लगिरहनु भएको छ।
विजय श्रेष्ठज्यू, प्रमुख अतिथि आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालज्यू, कोशी प्रदेश व्यवसायी सङ्घ कोशी प्रदेश उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतज्यू, धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका पदाधिकारी सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका साथीहरू, भर्खरै सम्मानित हुनुभएका व्यवसायी, पत्रकार तथा धरानले र सुनसरीले मानेको गुनेका आदरणीय व्यक्तित्वहरू र यो हलमा उपस्थित उद्योगी व्यवसायी सबैलाई हार्दिक चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज यो वार्षिक साधारण सभामा तपाईँहरू चाहिँ व्यापारी चाहिँ रिलेटेड आन्तरिक राजस्व विभागका महानिर्देशकलाई प्रमुख अतिथि पाउँदाखेरि धरान र चाहिँ सुनसरी र यस क्षेत्रलाई केही न केही चाहिँ सहजता महसुस हुन्छ होला भन्ने लाग्छ मलाई। अघि अध्यक्षको स्वागत मन्तव्यमा प्रतिवेदनकै रूपमा आएको छ, त्यहाँ धेरै कुराहरू अध्यक्षज्यूले राख्नु भएको छ, त्यसलाई चाहिँ समर्थन गर्दै व्यवसायीलाई कर सम्बन्धी पर्ने बिरमार्कामा का बारेमा सम्बन्धित चाहिँ महानिर्देशकै यहाँ भइसके पछाडि केही कुराहरू राख्नु पनि भयो र सरले पनि त्यसको चाहिँ सहजीकरण गर्नुपर्छ। उहाँ चाहिँ यो क्षेत्र मात्र नभएर मुलुकै यो आन्तरिक राजस्व चाहिँ विभागको महानिर्देशक भएको नाताले व्यापारीलाई कर सम्बन्धीका झन्झट बारेमा, पाएका दुःखका बारेमा, गर्दै गर्दाखेरि पनि जस नपाएका बारेमा र व्यापारीले पनि काहीँ न काहीँ कर छल्न खोजेको बारेमा पनि सरले चाहिँ केही कुरा राख्नुहुन्छ नि अहिले र राख्नु पनि पर्छ। हामीले पनि कर छल्न खोज्नु भएन, आन्तरिक राजस्व कार्यालयले पनि चाहिँ करमा दुःख दिनु भएन, राजनीतिक दल यति भन्छ। र उद्योगी व्यवसायीहरूको हकमा र धरानको हकमा, म धरानको एउटा सानो चाहिँ पार्टीको कार्यकर्ता भएको नाताले पहिले पहिले व्यापारीहरूको चाहिँ आवाज आउँथ्यो, राजनीतिक दलले चन्दा उठाए, दुःख दिए, आतङ्क मचाए। अब अहिले राजनीतिक दल के भन्दैछन् भने व्यापारीले चाहिँ अलिकति मूल्यमा समायोजन गरेन, मूल्यको चाहिँ एउटै चाहिँ सीमा रहेन, एउटा दोकानमा चाहिँ कपडाको चाहिँ सर्टको दाम एउटा छ, अर्को दोकानमा अर्को छ। हामी राजनीतिक दलले यो चाहिँ दरको बारेमा सुनसरी उद्योग वाणिज्य सङ्घले समानतातिर चाहिँ पहल गर्नुपर्छ भन्ने अहिले दलको माग छ। पहिले तपाईँहरूले हामीलाई चन्दा आतङ्की भन्नु, अहिले व्यवसायमा चाहिँ तपाईँको चाहिँ महँगी आतङ्क छ कि भन्ने कता कता अनुभूति भएको छ। यसलाई अन्यथा नसम्झिनु होला। फेरि ओल्लो दोकानमा सागको दाम 20 रुपियाँ, पल्लो दोकानमा सागको दाम 30 रुपियाँ, एउटा दोकानमा चाहिँ पेन्टको दाम 800 रुपियाँ मिटर, अर्को दोकानमा 1200 रुपियाँ मिटर। त्यही किन? त्यहाँ घर भाडाको कुरा छ फेरि धरानमा अन्त पनि छ। म चाहिँ नयाँ कार्य समिति आएको छु, सुनसरी उद्योग वाणिज्य सङ्घमा केही हुन्छ कि भन्ने अपेक्षा हामी सबैले गरेका छौँ। यो कार्य समितिबाट हामीले पहिले पनि भन्यौँ, घरवाला र भाडावाला बिचमा उद्योग वाणिज्य सङ्घले पुलको काम गर्नुपर्छ भन्छौँ हामी। मनपरी भाडा लिने चलन पनि छँदैछ, अलिक चल्ने ठाउँमा फेरि मनपरी भाडा तिरेर बस्ने व्यापारीको चलन पनि छँदैछ। अनि त्यसको मार चाहिँ को पर्यो भने हामी उपभोक्ता पर्यौँ। तपाईँहरू चाहिँ 1.5 लाख 2 लाख रुपियाँ सटरको भाडा तिरेर बसेपछि त मैले अघि भने अलिक तलतिरपट्टि पेन्टको दाम 800 होला, त्यही दाम चाहिँ 1600 त हुने नै भयो माथितिरपट्टि। र म सुनसरी उद्योग वाणिज्य सङ्घलाई आग्रह गर्न चाहन्छु, घरवालाले पनि चाहिँ भाडामा बस्दैन भने घरवालाको पनि यो गुम्छ। त्यो घरवालालाई पनि सम्झाउनु पर्यो हामीले कि तपाईँको चाहिँ यो भाडा त सटरको भाडा लागेन भने तपाईँको रोजीरोटी गुम्छ होइन, तपाईँले चाहिँ फेरि माग्नुपर्ने अवस्था आउँछ, घरले मात्र त खान दिँदैन। त्यसले गर्दाखेरि भाडा दर छाचोकदेखि भान्चोकको बिचको भाडा दर कति घरवाला र सुनसरी उद्योग वाणिज्य बस्नु पर्यो। तत्त ठाउँको चाहिँ अब सबै ठाउँको नाम लिएर त सकिनँ मैले, धरानभित्रको कुरा गरेँ। तत्त ठाउँमा एउटा चाहिँ भाडाको समायोजनको पहल कदमी सुनसरी उद्योग वाणिज्यले थाल्नुपर्छ।
यहाँ तपाईँहरू नयाँ नयाँ जोस जाँगर भएको नेतृत्व आउनु भएको छ, निकै राम्रो मान्छेहरूलाई मनोनित गर्नुभएको छ, तर यो फेरि कार्य समितिको माइलोटमा र त्यहाँ भित्तामा फोटो मात्रैको चाहिँ अर्थ होइन। यो चाहिँ उपभोक्ताको गुनासो राखेको, म अलि छुच्चो छुच्चै बोल्छु, छुच्चै छुइनँ म, तर बोल्छु फेरि यो देखेका कुरा भनेका कुरा। त्यो भएकोले तपाईँ हामी सहकार्य गरौँ। धरानका राजनीतिक दल सुनसरी उद्योग वाणिज्य सङ्घसँगै छौँ। तपाईँले राम्रो गरेका कुरामा हामी चाहिँ साथसाथै छौँ। नराम्रो कुरा गर्न खोज्नु भने यसरी बोल्नु दिँदाखेरि अलिअलि बोलिहालिन्छ, तर नराम्रो भएको छैन। यो हुने बेलै भएन, भर्खर नयाँ कार्य नयाँ निर्वाचन भएर आउनु भएको छ। त्यो भएकोले गर्दाखेरि मैले यति यति नै कुरा राखेँ र यो चाहिँ करको दुवैपट्टिको चाहिँ पीडाको बारेमा मदन सरले बोल्नुहुन्छ, बोलिदिनुपर्छ, हामीलाई पनि सहज हुन्छ। त्यसले गर्दाखेरि यो वार्षिक चाहिँ साधारण सभाको पूर्ण सफलताको शुभकामना चाहिँ व्यक्त गर्दै मेरो भनाइ सबै दलको तर्फबाट टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
उद्योग वाणिज्य सङ्घको 42औं साधारण सभाका सभा अध्यक्ष मेरा अभिन्न मित्र गोपालजी, कार्यक्रमका प्रमुख अतिथि आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहाल सर, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतज्यू, कार्यक्रममा विशिष्ट अतिथि यस धरान उपमहानगरपालिकाका पूर्व मेयर मित्र तिलक राईज्यू, निवर्तमान अध्यक्ष विजय श्रेष्ठज्यू, आन्तरिक राजस्व कार्यालय धरानका मौसम प्रमुख मौसम ढुङ्गेल सर, घरेलुका राजन पाण्डे सर लगायत छिमेकी जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूबाट छिमेकी शाखाहरूबाट पाल्नुहुनेका सम्पूर्ण अध्यक्ष मध्येबाट सुन्दर हरैचाका अध्यक्ष नारायण कार्कीज्यू, यस शाखाका यस उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू लगायत कार्य समितिका वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, विभिन्न सामाजिक संस्थाबाट पाल्नुहुने साथीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायत रासोपाका वरिष्ठ व्यक्तित्वहरू, प्रतिनिधित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, वक्ताको स्वाद र श्रोताको पीडा बुझ्नुपर्छ भन्छ। वक्तालाई बोलिराख्नु मन लाग्छ, श्रोतालाई कतिखेर सकिन्छ र यो कार्यक्रम जाउँ भन्ने हुन्छ। धेरै बेर भयो हैन, त्यसैले धेरै कुरा बोल्न मन थियो, तर निकै लामो भएपछि उपस्थित पत्रकार साथीहरू, पत्रकारलाई सम्बोधन गरिनँ यो मिडियाको रूपमा, त्यसैले धेरै बोल्न चाहदिनँ। इनरुवा उद्योग वाणिज्य सङ्घ मलाई लाग्छ म अध्यक्ष भएदेखि भन्दा पनि सुनसरीको यो उद्योग वाणिज्य सङ्घसँग र धरानसँग स्पेसल मेरो राम्रो सम्बन्ध 2051 सालदेखि छ। म पत्रकारिताबाट सुरु गरेको धरान आउने, पछि पत्रकार महासङ्घको पदाधिकारी भएँ, त्यसपछि जेसिसमा लागेँ, धेरै साथीहरूलाई जेसिसमा आएर ट्रेनिङहरू चलाएँ, त्यसपछि विभिन्न सामाजिक सङ्घ संस्था अधिकार कर्मीहरू भएँ, धेरै साथीहरूसँग चिनाजानी भयो, त्यसपछि उद्योग वाणिज्य महासङ्घमा आएँ, त्योभन्दा बढी साथीहरूसँग चिनाजानी भयो, त्यसपछि विभिन्न पार्टीहरूको कार्यक्रममा तपाईँहरूसँग राजनीतिक रूपमा आएँ, राजनीतिक रूपमा तपाईँहरूसँगको साम्यता राम्रो भएको छ। तसर्थ धरानको बोली व्यवहार हामीले बुझेका छौँ, धरानको मान्छेहरूको अनुहार मैले चिनेको छु। त्यसैले धरानका सम्पूर्ण व्यापारीहरूको अनुहार र यहाँको उपभोक्ताहरूको अनुहार पनि नजिकबाट हेर्न पाएको छु। त्यसैले मलाई लाग्छ यति हँसिलो अनुहारहरू सुनसरी जिल्लाको अरू नगरपालिका र अरू महानगरपालिकाहरूमा छैन होला। त्यति राम्रा र असल व्यक्तित्वहरू तपाईँहरू धरानेवासीहरू धरानमा हुनुहुन्छ। र उद्योग वाणिज्य महासङ्घ सुनसरी उद्योग वाणिज्य सङ्घले विगत वर्षदेखि म धेरैवटा लगभग यो सातौँ भन्नुभएको छ, अस्तिको विशेष साधारण सभामा आउन सकिनँ, नभए म दुई कार्यकालको सबै साधारण सभामा उपस्थित हुने मौका पाएको छु। र तपाईँहरूलाई अघि श्यामजीले केही कुरा राख्नुभयो, म त्यसैमा भन्छु, तपाईँ हुनु र नहुनुमा फरक छैन भने धिक्कार छ तपाईँहरूमा। त्यसैले अहिले गोपालजी हुनुभएको छ, अबको 2-3 वर्षपछि तपाईँ हुनु र नहुनु बिचको फरक आयो भने यो सार्थकता पाउँछ। विगतमा विजय दाईले जसरी गर्नुभएको छ आगामी दिनमा पनि त्यसरी नै गरिदिनु होला र राम्रो गर्नुहोला। सम्पूर्ण उद्योग वाणिज्य सङ्घ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक यो शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै लामो म बोलिनँ। यो कार्यक्रममा केही व्यक्तित्वहरू सम्मानित हुनुभएको छ, पत्रकार मित्रहरू, सम्मानित व्यक्तित्वहरू र पुरस्कृत व्यक्तित्वहरू, केही व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ, केही सम्मानित हुनुभएको छ र केही मानार सदस्यहरू हुनुभएको छ। र सरोजजी जो बीपी कोइरालाको सिनेटमा पर्नुभएको छ सदस्य भएर, ती सबैले यहाँ सम्मानित हुनुभएको छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूको तर्फबाट। म धेरै कुरा भनिनँ, हाम्रा प्रमुख अतिथि हुनुहुन्छ अध्यक्षज्यू गोपालजीले बोलेदेखि श्यामजीले बोलेसम्मको सम्पूर्ण कुराहरू जे जे उहाँहरूले राख्नु भएको छ, हाम्रा पूर्व अध्यक्ष मोहन दाईले पनि राख्नुभयो केही कुराहरू, सबैको कुराहरूलाई समर्थन जनाउँदै सरसँग थोरै कुरा हाम्रो चिया खाने अलिकति कार्यक्रम आधा घन्टा लेट ढिलो हुँदाखेरि चिया खाने कुरामा केही कुराहरू हुनुभयो। अहिले वर्तमान सरकारले जेनजी आन्दोलनपछि यो व्यापार रहन्छ कि रहँदैन, व्यापारी बस्न सक्छौँ कि सक्दैनौँ, त्यस्तो अवस्थामा पनि केही कुरा अलिकति राम्रो हुँदै गएको छ। सायद लाग्छ दाहाल सर पनि आइपुग्नु भएको छ र त्यसले पनि अलिकति विगत धेरै कुरा बुझेकोले मलजल भएको छ र हामी अलिकति वास्तवमै व्यापारीहरू व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छौँ, आफ्ना व्यवसाय सँगसँगै आफ्ना कर्मचारीहरूलाई यथास्थितिमा राख्न सक्छौँ भन्ने वातावरण उत्पन्न भएको छ। त्यसप्रति हिजो जसरी गर्नुभएको छ त्योभन्दा बढी गर्दै हुनुहुन्छ भन्ने कुराहरू इन्डिभिजुअल कार्यक्रम, इन्फर्मल कार्यक्रममा बोल्दै क्रममा भन्नुभएको छ। म त्यसैमा फेरि पनि उहाँले एउटा कुरा राख्नुभयो, हामी सबै कुराहरू अब स्थानीय तहमा पठाइसकेका छौँ। हाम्रा उद्योग वाणिज्य महासङ्घका तर्फबाट शाखाहरूलाई हामीलाई पनि अब एउटा जिम्मेवारी थप्नु भएको छ कि तपाईँहरू कम्तीमा आफ्नो स्थानीय तहमा गएर एउटा व्यापारी व्यवसायहरूको सहयोगको लागि हेल्प डेस्क राख्नुहुन्छ कि भन्ने कुराहरू पनि गर्नुपर्छ। त्यो सराहनीय कार्य छ। हामी आफ्ना नगरमा आफ्ना ठाउँमा गएर ती हेल्प डेस्कहरू पनि राख्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। सरको धेरै कुराहरू आउने नै छ र राजेन्द्र दाई, कोशी प्रदेश हामीले सुनसरीको 3टा केन्द्रसँग र 3वटा थप गरेर 6वटा उद्योग वाणिज्य सङ्घहरू कोशी प्रदेशसँग छौँ र कोशी प्रदेश मलाई लाग्छ राजेन्द्र दाई धेरै कार्यक्रमपछि धरानको कार्यक्रममा आउनुभयो र सुनसरी जिल्लाको र यहाँ उपस्थित सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्यको तर्फबाट कोशी प्रदेश अहिले माहौल धेरैजना यहाँ केन्द्रीय सदस्यहरू आउनु पर्थ्यो र आउँदै क्रममा हुनुहुन्थ्यो। मलाई लाग्छ आजको वातावरण धरान जति स्वच्छ देख्नुहुन्छ त्यति विराटनगरमा कुहिरो लागेको छ। कुहिरो र हुस्सुले गर्दाखेरि प्लेनहरू अवतरण गर्न सकेका छैन। नभए उद्योग वाणिज्य महासङ्घ अबको 1-2 महिनापछि चुनावी माहौलमा जान्छ, त्यसैले यहाँ त भरिभर हुनुपर्थ्यो, तर विभिन्न कारणवश प्लेन नउडेर सायद आउन सक्नु भएको छैन। र चुनावी चहलपहल पनि बढिरहेको अवस्थामा विगतमा पनि धरानले उठाएको उम्मेदवारहरूलाई हामीले हाम्रोबाट हुने सहयोगहरू हामीले गरेका छौँ र आगामी दिनमा धरानले पनि अब अन्य साथीहरूलाई पनि र तपाईँलाई पनि चाहियो भने सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु र धरानको सहयोगहरू आगामी अरू शाखाहरूलाई पनि दिनुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। राजेन्द्र दाई कोशी प्रदेशलाई सम्हालेर लगिराख्नु भएको छ। फेरि पनि सुनसरी कोशी प्रदेश 7वटा प्रदेशमध्येको 6वटा प्रदेशमा केही नभए पनि सातौँ प्रदेश एउटा प्रदेश कोशी प्रदेशले आफ्नो भवनको फिनिसिङ गरिसक्नु भएको छ। केही कुराहरू अझै थप्ने क्रममा, तल्ला थप्ने क्रममा लागिराख्नु भएको छ। आगामी केही महिनाभित्र मलाई लाग्छ माथिल्लो तल्लाहरू पनि उद्योग वाणिज्य सङ्घ महासङ्घको पहिलो कोशी प्रदेश त्यो भवन हुनेछ, जहाँ कि सबै थोक सम्पन्न भवन हुनेछ। त्यसको लागि कोशी प्रदेशका अध्यक्षज्यूले जुन तत्परता देखाउनु भएको छ, हामी सबै उद्योग वाणिज्य सङ्घ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट दाइलाई फेरि पनि एकपल्ट अनुरोध गर्दै आगामी दिनमा त्यो भवन तयारी नहुन्जेलसम्म पनि सबैले सहयोग गर्नुपर्छ कि फेरि अध्यक्ष बनाउनुपर्छ कि भन्ने यहाँ धरानसँग पनि अनुरोध गर्दै आगामी दिनमा फेरि पनि एकपल्ट अध्यक्ष बनाऊ हाम्रो भन्ने विश्वास हामी सबैको तर्फबाट उहाँलाई भयो भने सायद बन्नु पनि हुन्छ र बनाउन चाहन्छौँ भन्ने पनि लाग्छ। त्यो मेरो तर्फबाट र यहाँ भएको जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि राख्न चाहन्छु। त्यसैले धेरै कुरा तपाईँहरूसँग राख्न चाहिनँ। बग्ने आँसु एउटै त हो, आँखा फरक भएर के भयो त, व्यथा सबैको एउटै हो, भाका फरक भएर के भयो त, भाका फरक हुन सक्छ तर व्यथा हामी सबैको एउटै छ। यति भन्दै फेरि पनि यो 42औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आफ्नो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट फेरि पनि सफलताको शुभकामना दिँदै आफ्ना विचारहरूलाई यहीँ अन्त गर्छु। धन्यवाद। जय व्यवसाय, जय।
महासचिवज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निवर्तमान अध्यक्षज्यू, कोशी प्रदेशका अध्यक्षज्यू, महासङ्घका आदरणीय पूर्व अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घ सुनसरीका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, पार्टीका स्थानीय नेता साथीहरू, भर्खरै सम्मानित हुनुभएका पत्रकारज्यूहरू, मानव सदस्यको रूपमा मनोनित हुनुभएका आदरणीय अग्रज व्यवसायी समाजसेवी मानव श्रेष्ठज्यू, उद्योग र व्यापारसँग सम्बन्धित भएर सम्मानित हुनुभएका उद्योगी व्यवसायी अग्रज लगायत अन्य साथीहरू, यो साधारण सभामा विभिन्न जिल्ला नगरबाट आउनुभएका उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू, कार्यालय प्रमुखज्यूहरू र यो 42औं साधारण सभामा आउनुभएका सम्पूर्ण वस्तुगतका अध्यक्ष लगायत उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दहरूमा हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। सुनसरी उद्योग वाणिज्य सङ्घको यो 42औं साधारण सभामा अध्यक्षज्यू र महासचिवज्यूको हामीले प्रतिवेदन प्राप्त गरिसकेको छौँ। म आशा गर्न चाहन्छु यो कार्यक्रममा पदाधिकारीज्यूहरूले प्रस्तुत गर्नुभएका आशा र अपेक्षाहरूमा सबै स्टेक होल्डरहरूसँगको राम्रो सहकार्य सद्भावका साथ यहाँले अपेक्षा गर्नुभएका उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित रहेका करका कुराहरू, भाडाका कुराहरू, उद्योग व्यवसायका अन्य सम्बन्धित पक्षहरूमा सरलता छाओस्, उन्नति र प्रगति हुन सकोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सँगसँगै उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिका र दायित्वहरू पनि यहाँहरूको कार्यकालमा सफलतापूर्वक सम्पन्न हुन सकोस्, यो पनि अपेक्षा राख्न चाहन्छु। आदरणीय साथीहरू, अस्ति भर्खरै धरानको आचार्य लाइनमा हाम्रो रामस्वरूपज्यूकै घर अगाडि एउटा चाहिँ कपडा दोकानमा आगो लागि भयो। मैले पछि बुझेँ त्यो व्यवसायी साथीको इन्सुरेन्स छैन रहेछ, होइन रामस्वरूपज्यू, इन्सुरेन्स थिएन रहेछ। हामीले यो अभियान चलाउनु पर्यो कि उद्योग वाणिज्य सङ्घसँग आबद्ध रहेका साथीहरू, व्यवसायीहरू या त जो कोही हो, हामीले इन्सुरेन्स गर्ने त त्यतिको चाहिँ जवाबदेहिता, त्यतिको चाहिँ उसको चाहिँ सेक्युरिटी त हामीले चाहिँ गराउन सक्नुपर्छ। त्यो दायित्व र त्यो झकझगाउने दायित्व पनि हाम्रो हो भन्ने लाग्छ मलाई। अब उसको कति लाखको क्षति भयो मलाई थाहा छैन, तर उसको इन्सुरेन्स गरेको छैन रहेछ। धरान बजारमा त्यो मुख्य बजार क्षेत्र नै हो। भनेपछि एउटा व्यापारी व्यवसायीले आफ्नो सेक्युरिटी नराखिकन व्यापार व्यवसाय गर्छ भने त्यो ठिक हो भन्ने लाग्दैन मलाई। त्यस कारणले गर्दाखेरि अहिले सामान्य सानो मोटरसाइकल होस् या कुनै पनि तीन पाङ्ग्रे होस् या सबै सवारी साधनहरूलाई सबैको अनिवार्य चाहिँ तपाईँको चाहिँ इन्सुरेन्सको व्यवस्था छ भने यो व्यापार व्यवसाय पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। अब अहिले थुप्रै किसिमको गडबडी हुन्छ, इलेक्ट्रिसिटीको गडबडी होस् या त मानवीय असावधानीपूर्वक चाहिँ क्षतिहरू हुनसक्छ। यो कुरा पनि उद्योग वाणिज्य सुनसरीले चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। अर्को कुरो, अहिले भर्खरै हिजोदेखि विगतदेखि 50-60 वर्षदेखि आफ्नो उद्योग व्यवसाय सञ्चालन गरेको या त भर्खरै व्यवसाय सानो इकाइमै सुरु गरेका व्यवसायिक प्रतिनिधिहरू सम्मान गरियो। यो वास्तवमा धन्यवाद दिन चाहन्छु। यहाँ एउटा सानो काम गरेर एउटा राज्यले एउटा सानो काम गरेर यत्रो ठुलो प्रोपोगान्डा मचाइरहेको यो बेलामा एउटा व्यवसायीले निजी क्षेत्रबाट एउटा महिलाले सामान्य चाहिँ घरेलु उत्पादनको रूपमा चाहिँ जो गरेर यहाँले एउटा प्लेटफर्म दिनुभयो, हौसला प्रदान गर्नुभयो, उसलाई म धन्यवाद दिन चाहन्छु। मैले भन्न खोजिरहेको हाम्रो मनिता घिमिरे बहिनी केही वर्षदेखि आफै तपाईँको चाहिँ एउटा चाहिँ साबुन घरमा घरेलु उत्पादनको रूपमा चाहिँ गरेर विभिन्न यो वरपरको चाहिँ मेला महोत्सवहरूमा आफ्नो उत्पादन लगिरहनु भएको छ। तपाईँले प्रोत्साहन गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। तर यहाँ त एउटा राज्य स्थानीय तहले एउटा साबुन फ्याक्ट्री खोलेर कत्रो ठुलो प्रोपागन्डा मचाइरहेको छ, मैले बुझ्न सकिरहेको छु। राज्यको दायित्व त वातावरण बनाइदिने होला, तर त्यो राज्यले स्थानीय सरकार धरान उपमहानगरपालिका आफैले एउटा साबुन उद्योग खोलेर चाहिँ कत्रो ठुलो चाहिँ प्रोपागन्डा मचाइरहेको छ। तर त्यो स्थानीय सरकारले मनिता घिमिरेलाई बोलाएर लु तपाईँले राम्रो काम गर्नुभयो, एउटा महिला भएर हामीभन्दा अगाडिदेखि नै साबुन उद्योग चलाइरहनु भएको छ, लु तपाईँलाई बधाई धन्यवाद भनेर सम्मान गरेको हामीले सुन्न पाएनौँ। तर उद्योग वाणिज्य सुनसरीले गर्यो, म यस मानेमा बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले गर्ने कर्तव्य र जिम्मेवारी यही हो, हामीले ठुलो कुरा किन गर्नु पर्यो? म यो कुरामा धन्यवाद दिन चाहन्छु। त्यसो भएको हुनाले यो तर्फ उद्योग वाणिज्य सुनसरीले एउटा सानै कदम अगाडि बढाउन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। अर्को कुरा, उद्योग वाणिज्य सुनसरीको विभिन्न कार्यक्रममा हामी सहभागी भएका छौँ। कुनै कार्यक्रममा केन्द्रीय अध्यक्षहरू आउनुहुन्छ, आज हाम्रो चाहिँ महानिर्देशकज्यू आउनु भएको छ, सम्बन्धित पक्षका प्रतिनिधि। अघि हाम्रो नेपाली काङ्ग्रेस नगर सभापतिले भन्नुभयो त्यो अपेक्षा अनुसारको केही कुरा हामीले पाउँछौँ नै होला। त्यो सँगसँगै सुनसरी उद्योग वाणिज्य सङ्घ उस बेला स्थापना भएको हो, पूर्व अध्यक्षहरू थुप्रै पाइसक्यौँ। अब केन्द्रीय सदस्य भनेर हामीले सम्मान गर्न खोजेको व्यक्ति अझ पाएको जस्तो लाग्दैन मलाई। किन नपाएको हो यो? हाम्रो कमजोरी हो कि अलिक बाहिरको साथीहरूले टेढामेढा हेर्नु भएको मैले बुझेको छुइनँ। कम्तीमा यसपालि चाहिँ नि अस्ति चाहिँ नि अहिलेको चाहिँ नि प्रथम उपाध्यक्ष हुनेवाला अध्यक्ष कि भइसक्नुभयो अध्यक्ष हुनेवाला अध्यक्षले चाहिँ नि यहाँ केही कमिटमेन्ट गरेर जानुभएको छ। अहिलेको वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्ष र पूर्व अध्यक्ष नबिर्सिनु होला। यो उद्योग वाणिज्य सुनसरीबाट जो प्रतिनिधिको रूपमा चाहिँ केन्द्रीय सदस्य लड्नुहुन्छ उहाँलाई हामी जिताएर केन्द्रीय सदस्य बनाएर पठाउँछौँ भन्नुभएको छ। यो प्रतिबद्धता यसपालि चाहिँ हामी सुनसरी उद्योग वाणिज्य सङ्घका चाहिँ सम्पूर्ण, म पनि व्यवसायी हो, वाणिज्यतर्फको उद्योगतर्फको, हामी त्यो अपेक्षा गरेका छौँ। त्यो कम्तीमा पुरा हुनुपर्छ, त्यो कम्तीमा पुरा हुनुपर्छ। यहाँ कोशीको अध्यक्षज्यूलाई साथीहरूले चाहिँ इङ्गित गर्दै हुनुहुन्छ, त्यो प्रतिबद्धता पुरा होस्। कम्तीमा यो सुनसरी उद्योग वाणिज्य कार्यक्रममा सुनसरीका बाहिर बाहिरका साथीहरूलाई केन्द्रीय सदस्य हामीले चयन गराउँछौँ, यहाँकै केन्द्रीय सदस्य भएर चयन गराउन पाओस्। यो शुभकामना शुभेच्छा व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार साथी।